नमस्ते सेवासे भन्ने सबैलाई। र आज चाहिँ म तपाईँहरू समक्ष एउटा इन्फर्मेसन लिएर आएको छु र यो चाहिँ हाम्रो गाउँसँग रिलेटेड छ र विशेष गरेर गाउँ इलाकातिर बस्नेहरू र सहरतिर पनि अहिले प्रायः हुन्छ नै, तर विशेष चाहिँ यिनीहरूको टार्गेट गाउँ इलाकामा हुन्छ। के हो भन्दाखेरि चाहिँ कतिजनाको ग्रुप आउँछ, चन्दा चन्दा भन्दै आउँछ र उठाउनु थाल्छ यिनीहरूले। र के हो, कहाँबाट आएको भन्दाखेरि हामीले यहाँ जग्गामा टाढो टाढो जग्गा बताउँछ, जहाँ चाहिँ तपाईँ हामी पुग्नु सक्दैनौँ र देख्नु सक्दैनौँ हतपतै। र हाम्रो गाउँको यहाँ अब जस्तै म फाराबारीमा बस्छु, यहाँदेखि निकै टाढोको जग्गाहरूबाट आएको भन्छ। र त्यस्तै अब तपाईँहरू कतिजना यहाँ फाप्री, फारा, यो बडा फाप्री, छोटा फाप्री है, राज फाप्रीहरू छ। त्यस्तै अब त्यहाँ यता साइडतिर अरू जग्गाहरूतिर पनि छ, त्यहाँतिर पनि आउँछ होला र उनीहरूले यो जग्गाबाट आएको, यो जग्गाबाट आएको भनेर भन्छ। जबसम्म उनीहरूको, म चाहिँ भन्छु, दिनु तपाईँहरूले इच्छा छ भने चाहिँ प्रपरली उनीहरूकोमा त्यो एउटा कुन चाहिँ अब कहाँबाट पुराण लगाइएको या त के पूजाहरू लगाएको, अब जति पनि के के लगाइएको हुन्छ, तिनीहरूको एउटा त्यो हुन्छ रिसिप्ट, त्यो एउटा काटेर तपाईँलाई दिन्छ, एउटा उनीहरूले राख्छ। उनीहरूकोमा त्यो एउटा त्योसँग छ भने चाहिँ दिनुहोस्, नत्र त्यो नर्मली खाता बोकेर यता आउँछ यत्तिकै। फेरि अहिले यहाँनिर अब साधुहरूको चलन चलिरहेछ। अस्ति तिन चारजना साधुहरू आएको थियो हाम्रो घरतिर, आएर माग्दै थियो। अन्त मलाई दालले चामलले भन्छ। मैले भने, कसले छोडेर गएको छ, तिम्रो कसले राख्नु दिएको छ र यहाँ ल्याउनु म भनेर भने। अन्त दिनस् भने साधुलाई पाप लाग्छ अरे। मैले भने, आफ्नो काम गरिरहेको छु, आफ्नो कर्म गरिरहेको छु, मलाई के को पाप लाग्छ? तिमीलाई मैले जति सक्छ दिएँ, लिन्छ भने लिय, न त थुप्रो आउँछ बाजे बोजूहरू, बुढोबुढीहरू, राम्रै थियो त्यो मान्छेहरू, जवानै हो, अब त्यो दारी पालेर मात्रै त्यो हो, त्यस्तोहरू आउँछ। अन्त मैले बरु बुढी बुढी बाजे बोजूहरू आउनुहुन्छ, उनीहरूको अलिक हात खुट्टामा अब राम्ररी चल्दैन, उनीहरूलाई दिन्छु बरु, नलिया जाऊ भन्ने थिएँ। अन्त त्यही गरिदिएँ मैले। अन्त हिजो पनि आइपुगेको थियो हाम्रो गाउँमा। मैले यो हाम्रो यता अब जिएसएस, हाम्रो फाराबारी जिएसएस एनजिओको म पनि एउटा सदस्य हो, त्यहाँ मैले यो कुरालाई राखेँ र म तपाईँहरू समक्ष पनि हाम्रो जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैले हेर्नुहोस् भनेर चाहिँ मैले भिडियो बनाएको हो। र त्यही हो मेन कुरा चाहिँ कि तपाईँको घर वरिपरितिर पनि आउँछ होला यसरी माग्दै, र उनीहरूकोमा यदि एउटा प्रपरली उनीहरूको एउटा तपाईँले एउटा प्रुफ पाउनु भएन, उनीहरूलाई तपाईँले अलिकति फेक फेक लाग्यो भने नदिनु होला, किनभने अहिले यो ड्रग एडिक्टहरू, फेरि यो अहिले भगवान्को नाममा पैसा उठाएर आफ्नो उयो खाँचो पुरा गर्ने मान्छेहरू पनि छ दुनियाँमा थुप्रै। र त्यसले गर्दाखेरि को हो, कस्तो हो, के हो चिन्नु सकिँदैन। तपाईँलाई जब लाग्छ, तपाईँको आफ्नो मनबाट भित्रबाट लाग्छ कि होइन यो फेक होला जस्तो लाग्यो भने चाहिँ अलिक याद गर्नु होला र अलिक विदाउट प्रुफ चाहिँ उनीहरूलाई केही पनि आफ्नो जति सक्दो नदिएकै राम्रो उनीहरूले, न त फेरि अब त्यो लगेर अर्को कामतिर लगाउँछन्। र मेरो भिडियो यति नै थियो। सबैलाई यो जागरुकताको लागि मैले भिडियो बनाएको। धन्यवाद। आलङने आनिमखोला।